नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई। कक्षा 12 मा र कक्षा 11 मा परीक्षा दिन तयार हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। सबैजनालाई मेरो नमस्कार छ। र मैले भाइ बहिनीहरूलाई एउटा क्वेसन नम्बर 8 मा आउने साउन्ड सिस्टमको बारेमा आज मैले कन्सेप्ट दिन खोजिरहेको छु र केही क्वेसनहरू पनि छ। त्यो क्वेसनको सोलुसन कसरी गर्ने, कसरी टिक लगाउने, कसरी चुजिङ गर्ने भन्ने बारेमा मैले केही क्वेसनहरू पनि राखिदिएर प्र्याक्टिसको लागि र त्यसको सोलुसन पनि मैले गरिदिएको छु। र यो असाध्यै महत्त्वपूर्ण टपिक भएको हुनाले भाइ बहिनीहरूले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो कन्सोनेन्ट साउन्ड्स एन्ड भवेल साउन्डको बारेमा एउटा सिम्पल कन्सेप्ट राम्रोसँग बुझेर परीक्षा हलमा जानुहोला, ताकि यसबाट क्वेसन आउने भएको हुनाले यसमा कुनै पनि कुराको दुविधा नभइकन परीक्षामा राम्रो गर्नुहुन मेरो अनुरोध छ। र यसलाई ध्यानपूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मलाई लाग्छ तपाईँहरूले सबै राम्रोसँग बुझ्नुहुनेछ। तर मैले सधैँभरि यहाँहरूलाई भन्ने गरेको छु, प्लिज तपाईँहरूले यो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला, ताकि अरूसँग पनि यो भिडियो पुगोस् र उनीहरूले पनि केही नलेज, केही कन्सेप्ट बुझेर परीक्षा राम्रो गर्न सकुन् भन्ने मेरो उद्देश्य छ। त त्यसो भएको हुनाले मैले ढिला नगरिकन म आजको प्रोग्राम, आजको क्लास सुरु गर्न खोजिरहेको छु। राम्रोसँग हेर्नुहोला है त। भाइ बहिनीहरू, मैले यो कन्सोनेन्ट साउन्डको बारेमा मैले जुन एउटा डिस्प्ले गरेको छु स्क्रिनमा, हेर्नुहोला, यो कन्सोनेन्ट साउन्डहरू हो र तपाईँहरूले कम्तीमा यसको पहिला जेनरल कुराहरू बुझ्नुहोला। जस्तै प साउन्ड हेर्नुहोस्, एक साइडमा मैले प साउन्ड राखेको छु, जस्तै पेनबाट आउने प साउन्ड हो र यतापट्टि मैले उच्चारण नेपालीमा पनि राखिदिएको छु ताकि तपाईँले सजिलोसँग बुझ्न सक्नुहोला। जस्तो पेनमा प साउन्ड आयो, त्यस्तै ब, ब जस्तो ब्याट, ब साउन्डबाट ब्याट जस्तै, त्यस्तै ट साउन्ड हेर्नुहोस् त, टप जस्तै ट साउन्ड टपबाट आयो। अब ड साउन्ड हेर्नुहोस् त, ड साउन्डमा चाहिँ डी हुँदो रहेछ। यतापट्टि सेम्बल, लेफ्ट साइडमा चाहिँ सेम्बलहरू छ तपाईँ कन्सोनेन्ट साउन्डको, बिचमा चाहिँ वर्ड छ र छेउमा चाहिँ तपाईँ नेपालीमा पनि देख्न सक्नुहुन्छ त्यसको कसरी उच्चारण हुँदो रहेछ भनेर। तपाईँ स्क्रिनमा राम्रोसँग हेरेर सुन्नुभयो भने मलाई लाग्छ तपाईँ यो साउन्डको बारेमा क्लियर हुनुहुनेछ। त्यस्तै क साउन्ड दिएको छ, त्यस्तै ग साउन्ड दिएको छ, हेर्नुहोस् त ग साउन्ड कस्तो हुँदो रहेछ र तपाईँहरू अलिकति झुकिने साउन्डको सेम्बल छ र च साउन्ड हेर्नुहोस् त, र टी र स जस्तो देखिने सेम्बल छ हेर्नुहोस् त। च साउन्ड, च साउन्ड जस्तै चिन, CHIN च, चिन च साउन्ड आयो। त्यस्तै जमा हेर्नुहोस् त, जाममा ज साउन्ड र ज पनि डी जेड जस्तो, स्मल जेड जस्तो चाहिँ साउन्ड हुँदो रहेछ स्याम्बलमा, हेर्नुहोस् स्क्रिनमा। त्यस्तै गरेर फ साउन्ड, फ साउन्ड कस्तो हुँदो रहेछ हेर्नुहोस्, भ साउन्ड, त्यस्तै गरेर थ साउन्ड र the sound. थ र दमा पनि तपाईँहरू झुक्किनुहुन्छ। त्यसो भएको हुनाले र यो थको स्याम्बल कस्तो छ राइट साइडमा, लेफ्ट साइडमा हेर्नुहोस्, र दको साउन्ड कस्तो छ र दिसबाट द आउँछ नि, दको साउन्ड कस्तो छ यो पनि तपाईँले चिन्नुहोला। थ र दमा यो हातले दाँत छुने र यो ध साउन्ड निकाल्दाखेरि जिब्रोले दाँत छोए जस्तो गर्ने साउन्ड हो यो। त्यस्तै स साउन्ड, स पनि दुईटा हुन्छ, मोटो स र पातलो स। र तपाईँ चाहिँ स, हामीले जुन एबिसिडीबाट लेख्ने अल्फाबेटको स छ त्यो सानो स हो, जस्तो स हो, जस्तो सन। त्यस्तै जु हेर्नुहोस् त, जमै हो तर माथिपट्टि र तलपट्टिको ज हेर्नुहोस् त, जु साउन्ड ज साउन्डमा फरक हुँदो रहेछ, जेड पनि ज साउन्डको उच्चारण आउँदो रहेछ। यसलाई पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहोला र यो सेम्बललाई तपाईँ सक्नुहुन्छ भने यसो कापीमा टिपेर कम्तीमा यसलाई अलिकति बुझ्ने कोसिस गर्नुहोला परीक्षा तयारीको लागि। र त्यसपछि तपाईँ स साउन्ड हेर्नुहोस् त, मोटो स, यो SHUES बाट आउने साउन्ड मोटो स हो। हेर्नुहोस् लेफ्ट साइडमा दिएको छ स को चाहिँ सिम्बल फ जस्तो छ, तर तपाईँ याफ जस्तो लेख्नुहुन्छ तर बिचमा चाहिँ धर्को नभएको सोझै भएको साउन्ड हो त्यो स, मोटो स हो, मोटो सको सिम्बल हो त्यो। त्यस्तै मेजर झ हेर्नुहोस् त, झ साउन्ड, झ साउन्ड कसरी आउँदो रहेछ, मेजर, मेजर अथवा ज साउन्ड भयो भने पनि भयो, तर हेर्दाखेरि हामी झ जस्तो देख्छौँ तर त्यो ज साउन्डै हो।
त्यस्तै ह्याटको चाहिँ ह, त्यस्तै म्यानको म्यान म साउन्ड, नोजको न यन साउन्ड, र चाहिँ सिङमा ङ आउने साउन्ड हेर्नुहोस् कसरी लेखिँदो रहेछ सिम्बलहरू साइडमा, लेफ्ट साइडमा हेर्नुहोस्। त्यस्तै ल्याम्पको चाहिँ ल, त्यस्तै रेडको र, त्यस्तै विनको डब्लु, हेर्नुहोस् विनको व साउन्ड भनेको डब्लुले सङ्केत गर्दो रहेछ। त्यस्तै यस भनेको जे, जे साउन्ड होइन। अब इएफ जे, जे आउँछ नि, जेबाट यस भनेको जे साउन्ड, जे हुँदो रहेछ यसको सिम्बल चाहिँ हेर्नुहोस् त, यसको चाहिँ उच्चारण चाहिँ के हुँदो रहेछ, य साउन्ड हुँदो रहेछ। त तपाईँले यो कुरालाई कन्सोनेन्ट साउन्डको बारेमा यो सिम्बलहरू पनि चिन्नुपर्ने हुन्छ। र त्यसपछि म ढिला नगरिकन म अर्को उसमा जाँदैछु। तपाईँहरूलाई भवेल साउन्डको बारेमा पनि भन्नेछु। भवेलका सिम्बलहरू हेर्नुहोस्, बिचमा चाहिँ भवेलका सिम्बलहरू छन् र यतापट्टि चाहिँ कसरी उच्चारण हुन्छ भनेर दिएको छ। तपाईँ राम्रोसँग बुझ्नुहोला। भवेल साउन्ड पनि जान्नुपर्ने हुन्छ। जस्तै चाहिँ तपाईँको लङ र सर्टको कुरा हुन्छ। जस्तो ई आएको छ, जस्तै एउटा हेर्नुहोस् त सर्टको चाहिँ ई र ईमा चाहिँ जस्तो सिट भन्यो नि, सिट भन्यो भने त्यो सर्ट साउन्ड भयो। सर्टको सिम्बल कस्तो हुँदो रहेछ हेर्नुहोस्, आई जस्तो छ। र त्यसपछि लङमा चाहिँ आ हेर्नु, कार, आकार, आर आयो नि त, आ आयो भने कसरी सिम्बल हुँदो रहेछ बिचमा हेर्नुहोस्, त्यहाँ आ सिम्बल दिइरहेको छ। त्यस्तै गरेर क्याटमा चाहिँ या, या साउन्ड आइरहेछ नि हेर्नुहोस् त, त्यसको चाहिँ भवेल साउन्ड। त्यस्तै डोर आयो भने डोर ओ साउन्ड आउँदा कस्तो सिम्बल हुँदो रहेछ हेर्नुहोस्, ओ साउन्डको सिम्बल बिचमा दिएको छ, राम्रोसँग हेर्नु होला। लङ सर्ट मैले सबै कुरा त्यहाँ देखाइदिएको छु। त्यस्तै यहाँ चोटि हट, हट यो छोटो हट भयो नि त, हट आउँदा कसरी लेखिँदो रहेछ हेर्नुहोस्, छोटो ओ आउँदाखेरि जस्तो होट हुँदो रहेछ। त्यस्तै बुट भने ऊ लामो ऊ आउँदाखेरि दुईवटा थोप्लो पनि हुँदो रहेछ है युमा हेर्नुहोस्। त्यस्तै गरेर बुक भन्दाखेरि छोटो हुँदो रहेछ। त्यस्तै गरेर चाहिँ बर्ड भन्दा औड आयो नि त, अब बिचको ध्वनि नेपालीमा चाहिँ राखेको छैन होइन, बिचको ध्वनि छ बोर्ड ओड आउँछ नि त, त्यतिखेर चाहिँ लेख्ने हेर्नुहोस् त, तिन जस्तोमा दुईवटा थोप्लो लगाएको। त्यस्तै गरेर सर्ट हेर्नुहोस् त, सर्टमा चाहिँ अ साउन्ड कस्तो छ हेर्नुहोस् त। अब अबाउट गर्दाखेरि अ साउन्ड चाहिँ अलिक कमजोर ध्वनिमा आएको छ भनेर नेपालीमा पनि मैले राखिदिएको छु, तपाईँलाई ओ साउन्ड यसरी लेखिन्छ भनेर। कम्तीमा यो स्याम्पलहरू तपाईँ एकचोटि सरसर्ती राम्रोसँग बुझ्नुहोला। हाम्रो डिप्थङ हुन्छ हेर्नुहोस्, डिप्थङ साउन्डहरू हुन्छ। अब यो डिप्थङ साउन्डहरूमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने जस्तो एक यो सुरुमा एक नम्बरमा देखाइएको छ नि, यो इ र आई जस्तो देख्नुहुन्छ, यो चाहिँ एई हो है। मैले यता नेपालीमा पनि राखिदिएको छु हेर्नुहोस्, एई साउन्ड हो यो चाहिँ, यसको उच्चारण एई हुन्छ, एई। जस्तो डे आयो भने डे एई आयो नि त। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, यो माई भनेको छ नि, यसमा माई एई आउँदा आई आएको छ, त्यहाँ I I I हेर्नुहोस् त, यहाँ अ र आई गरेको छ, आई भयो नि त। त्यसैले त्यहाँ नेपालीमा पनि बुझ्नु सजिलो हुन्छ तपाईँलाई डिप्थङहरू बुझ्दा। त्यस्तै गरेर बोइ आउँदा ओइ साउन्ड यसरी लेखिँदो रहेछ, हेर्नुहोस् बिचमा आइपिएस सिम्बल छ, ओइ कसरी लेखिँदो रहेछ हेर्नुहोस् त्यहाँ। त्यस्तै गरेर नाउ भनेको छ नि, नाउ आऊ भन्दा आऊ साउन्ड जस्तो रहेछ, यो आऊ रहेछ, यो डिप्थङमा आऊ आऊ यसरी लेखिँदो रहेछ। त्यस्तै गो भनेको छ नि हेर्नुहोस् त, गोमा अ प्लस ओ हुँदो रहेछ क्या, गौ हुँदो रहेछ, गौ गौ हुँदो रहेछ हेर्नुहोस् है। त्यस्तै गरेर तपाईँको इयर भनेको छ नि, इयरमा हेर्दा इ र अ हुँदो रहेछ, इ र अ कसरी लेखिन्छ हेर्नुहोस् त, डिप्थङमा इ र चाहिँ अ लेखिने सिम्बल त्यहाँ हेर्नुहोस् स्क्रिनमा। त्यस्तै गरेर एआर भनेको छ नि, ए अ हाल्छ नि, ए अ ए अ, त्यसले गर्दाखेरि यसलाई चाहिँ ए अ साउन्ड रहेछ यो डिप्थङ, दुईटा चाहिँ भवेलहरू मिलेको। त्यस्तै गरेर टुर भने नि टुवर हुँदो रहेछ, टुवर हुँदो रहेछ, हामी टियुआर भने टुर हुन्छ नि, टुर ट्युर हुँदो रहेछ, ट्युर हुँदो रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी डिप्थङको सिम्बलहरू पनि बुझ्न सक्छौँ। र तपाईँहरूलाई सजिलोको लागि मैले साइडमा नेपालीमा पनि राखिदिएको छु ताकि तपाईँहरू बुझ्न सक्नुहुन्छ भनेर। र त्यो कुरा जानिसकेपछि तपाईँहरूलाई मैले केही क्वेसनहरू पनि डिस्प्ले गरिदिएको छु, किनभने एक्जाम आइरहेको छ, एक्जाममा तपाईँहरू राम्रो गर्नुहुन्छ भन्ने उद्देश्यले मैले चाहिँ कम्तीमा यसको क्लियर कन्सेप्ट तपाईँहरूले बुझ्नुहोला भनेर मैले यसरी क्वेसन र आन्सरलाई कसरी सोध्दो रहेछ, कसरी आन्सर लेख्ने भनेर मैले तपाईँहरूलाई बोर्डमा पनि देखाइदिएको छु। जस्तो एक नम्बरमा हेर्नुहोस्, which of the following words has a different final consonant sound भनेको छ। कन्सोनेन्ट साउन्ड अघि बुझिसक्नुभयो, त्यो कन्सोनेन्ट साउन्डको अन्तिम कन्सोनेन्ट साउन्ड चाहिँ फरक कुन शब्दमा छ भनेर सोधेको छ। जस्तो आइज, राइज, प्राइज, डाइज भन्ने दिएको छ नि। अब यसमा हेर्नुहोस् त, आइज ज साउन्ड आयो, राइज, ल प्राइस, हामी प्राइस स साउन्ड आउँछ नि त, प्राइस।
अनि डाइज ड ज आयो अन्तिममा, त्यसले गर्दा सबैमा एउटै साउन्ड छ तिनवटा, तर सीमा चाहिँ यहाँ साउन्ड छ। त्यसो भएको हुनाले हामीले चाहिँ सी आन्सर हो भनेर छान्नु पर्यो। त्यस्तै गरेर which word ends with a different consonant sound, तपाईँ प्र्याक्टिस पनि गर्दै जानुहोस् है। Which word ends with a different consonant sound भनेको छ। ल हेर्नुहोस्, अब यसमा तपाईँले के बुझ्न पर्यो भने यसमा चाहिँ डिफ्रेन्ट कन्सोनेन्ट साउन्ड कुनमा छ भन्दा ब्याग ग आयो नि त, ब्याग ग, ब्याग, ट्याग ग आयो, ल्याग ग आयो, तर ब्याग त हुँदैन नि, बिएससीको त ब्याक हुन्छ नि त, क आउँछ नि त। त्यसो भएको हुनाले यो डी चाहिँ ब्याक चाहिँ यसको करेक्ट आन्सर हो भनेर तपाईँहरूले परीक्षामा छान्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर 3 मा हेर्दा which word has a different final consonant sound. अब यसमा फरक कुन छ त हेर्नुहोस् त, यो तपाईँ अलिक झुकिन पनि सक्नुहुन्छ है, ख्याल गर्नु होला यसलाई। अब जस्तै यसमा चाहिँ लाफ फ साउन्ड छ नि त, कफ ल हेर्नुहोस्, टक, तर यतापट्टिको थ्रु थ्रु भनेको छ नि त, थ्रु साउन्डमा त त्यो फ साउन्ड त आएको छैन, लाफ जस्तो फ जस्तो त छैन, थ्रु छ नि त, त ऊ साउन्ड छ नि त। त्यसो भएको हुनाले नम्बर डी चाहिँ यसको राइट हो भनेर तपाईँले फरक साउन्ड भनेर चाहिँ यसरी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर 4 मा हेर्नुहोस् त, which word ends differently in terms of final consonant sound भनेर छ। अब यसमा हेर्नुहोस् त, यो अन्तिमको चाहिँ त्यो जुन इड छ नि, इडी हो, त्यसको चाहिँ एकदम डिफ्रेन्ट चाहिँ कुनमा छ भनेको छ। पिआरएलवाइडी भन्छ भने हामी प्लेड भन्छ, ड प्लेड, त्यस्तै स्टेड भन्छ हामी, मिस्ड भन्दैनौँ हामी, मिस्ड ट साउन्ड लिन्छ, प्रेड ड साउन्ड लिन्छ। त्यसो भएको हुनाले फरक चाहिँ मिस्ड ट छ, त्यसले गर्दाखेरि सी चाहिँ यसको के हो त भन्नुहोला भन्दा यसको चाहिँ फरक साउन्ड हो भनेर यसरी गर्नु पर्यो। त्यस्तै नम्बर 5 मा हेर्नुहोस् त, identify the word with a different ending sound. अन्तिमको चाहिँ इन्डिङ साउन्ड कुनमा फरक छ हेर्नुहोस्। यो क्वेसनमा अब स्लाइटली मात्रै डिफ्रेन्ट छ, नत्र अर्को सब एउटै लाग्छ उच्चारण, तर स्लाइटली डिफ्रेन्ट छ, the best one कुन चाहिँ हो त भन्ने कुरा चाहिँ हेर्दाखेरि तपाईँ जस्तो जज ल हेर्नुहोस् है, जज, पेज, क्यज, ब्याच, ल हेर्नुहोस् अरू सबैको एउटै छ। यसमा हेर्नु कस्तो छ यो सेन्टेन्स नि त, सबैमा एउटै छ हेर्नुहोस्, तर फरक कुनमा छ भन्ने कुरा हो यसमा। र यसमा चाहिँ यो जमा फरक चाहिँ यो बीको छ हेर्नुहोस्, अरू सबैमा यतापट्टि मैले तपाईँ स्क्रिनमा देखाइदिएको छु डी र 3 जस्तो त्यो साउन्डको उच्चारण आउँछ, तर यो पेजमा चाहिँ त्यो डी चाहिँ आउँदैन पेजमा। त्यसो भएको हुनाले यसको चाहिँ बी चाहिँ यसको करेक्ट आन्सर हो भनेर हेर्नु होला। कहिलेकाहीँ एकदम स्लाइटली चेन्ज गरेको, स्लाइटली डिफ्रेन्स भएको साउन्डहरू पनि सोधिरहेको हुन्छ। त्यस्तै नम्बर 6 मा हेर्नुहोस्, which of the following ends with a different consonant sounds. अन्तिमको फरक कुन हो त हेर्नुहोस् त, एउटा BPATH patch, patch, match, math, patch, math, bath, अनि त्यसपछि ऱ्याथ, the, ऱ्याथ, ऱ्याथ, the होइन ऱ्याथ, रात, ब्याच, म्याथ, प्याथ भन्ने यस्तो खालको वर्डहरू आएको छ हेर्नुहोस् त। तपाईँ एकदमै कन्फ्युज बनाइदिन्छ। तर यतिखेर तपाईँको के हो त भन्दाखेरि यस सबैमा the sound, के अरे म्याथ, थ साउन्ड आएको छ हेर्नुहोस्। यसमा प्याथ, म्याथ अनि ऱ्याथ भएको छ, तर यो बिचमा चाहिँ बाथ, बिएटिएच बाथ, यसमा चाहिँ फरक साउन्ड छ हेर्नुहोस्। हेर्नुहोस् त एकचोटि राम्रोसँग फेरि, पिएटिएच बाथ, एमएटिएच म्याथ, थ, त्यस्तै गरेर यसमा डब्लुआरएटिएच, डब्लुआरएटिएच ऱ्याथ, तर बिएटिएच बाथ, बाथ, थ साउन्ड, यसमा चाहिँ बाथ, the sound. त्यसो भएको हुनाले यसमा के देखियो त भन्दा यो चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट देखियो। त्यसो भएको हुनाले यो चाहिँ यसको आन्सर के हुने भयो त भन्नु होला भन्दा यसको चाहिँ बाथ भन्ने चाहिँ यसको करेक्ट आन्सर भयो, अरूभन्दा फरक सेन्टेन्स आयो। त्यसो भएको हुनाले पिएटिएच, एमएटिएच, डब्लुआरएटिएचको एउटै हुन्छ थ साउन्ड छ, तर यसमा चाहिँ the sound छ। त्यसो भएको हुनाले म्याथ, म्याथ हेर्नु न एकचोटि, म्याथ थ छ नि त, डब्लुआरएटिएच यसको चाहिँ ऱ्याथ थ नै साउन्ड छ, पिएटिएच पाथ, पाथ होइन पाथ थ नै साउन्ड छ, तर बिएटिएच बाथ, बाथ the sound छ। त्यसो भएको हुनाले द यो चाहिँ ब्याथ चाहिँ यसको राइट आन्सर हो। त्यस्तै गरेर नम्बर 7 मा हेर्नुहोस्, which word has a final sound different from the others, अरूभन्दा फरक कुन चाहिँ हो भनेर सोधेको छ। ल यो सेन्टेन्स हेर्नुहोस् त, यसको जो अन्तिम साउन्ड चाहिँ फरक कुन हो भनेर सोधेको छ। यो पनि तपाईँको चाहिँ उच्चारण गर्दाखेरि अन्तिमतिरको उच्चारण हेर्नुहोस्, यो यालो यासे लुज होइन लुस हो, स साउन्ड हो, यो स्मल स है, लुस हो यो।
अब सिएचओएसई चुज ज साउन्ड हो, युएसई युज यो पनि ज साउन्ड हो, एनओएसई नोज त्यो पनि ज साउन्ड हो, तर लुज चाहिँ होइन। त्यसो भएको हुनाले लुज चाहिँ राइट हो भनेर तपाईँले गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो फरक सेन्टेन्स अलिकति देखिएको छ। त्यस्तै गरेर अरू हेर्नुहोस्, क्वेसन नम्बर 8 मा हेर्नुहोस्, choose the word that ends with a different consonant sound भनेको छ। अन्तिमको चाहिँ फरक कन्सोनेन्ट साउन्ड, यो त हेर्दाखेरि नै बुझिन्छ। हेर्नु सबैमा चाहिँ प प प छ, एउटामा चाहिँ ब साउन्ड छ भनेपछि त्यही फरक भएको त ब भयो, त सजिलो छ। त्यसैले सिप, टिप, डिप र रिप छ भने रिप आन्सर, किनभने फरक भयो नि त। त्यस्तै 9 मा हेर्नुहोस् त, which word has a different final consonant sound. ल हेर्नुहोस्, यो पनि त्यस्तै छ क्वेसन। हेर्नुहोस् त, अब यसमा कस्तो छ भन्नु होला भन्दा cough, rough, enough, through, through भनेको छ नि त। भनेपछि त यो तिनवटा भन्दा फरक छ आफै पनि। अन्तिमको हेर्नु कफ, फ साउन्ड छ अरूमा, त्यसमा चाहिँ थ्रु छ नि त, थ्रु छ। त्यसो भएको हुनाले यसमा चाहिँ डी आन्सर यसको राइट आन्सर हो भनेर तपाईँले बुझ्नु होला। त्यस्तै गरेर नम्बर 10 मा हेर्नु त, select the word with a distinct ending sound. ल हेर्नुहोस् त, एकदमै त्यो विशेष खालको होइन, डिस्टिङ्क्ट भनेको चाहिँ एकदम युनिक छ इन्डिङ साउन्ड छान्नुहोस् भनेको छ। सिङ, विङ, किङ, थिङ, कुन चाहिँ होला त भन्दा तपाईँ सबैमा ङ ङ ङ साउन्ड आउनुहुन्छ। यो डीमा चाहिँ हेर्नु त्यो ङमा क पनि जोडिएको हुन्छ, थिङ्क हुन्छ कि थिङ्क हुन्छ। त्यसले गर्दाखेरि नम्बर डी चाहिँ यसको राइट आन्सर अथवा अरूभन्दा फरक हो, त्यसले गर्दा त्यसलाई तपाईँ राइट लाउनुपर्छ। त्यस्तै 11 मा हेर्नुहोस् त, which one of the following words has a different final sound रे। अब यो डिफ्रेन्ट फाइनल साउन्डमा हेर्नुहोस् त कस्तो छ। अब सुरुकोमा के छ हेर्नुहोस्, ब्रस्ट, ट साउन्ड छ हेर्नुहोस्, ब्रस्ट। त्यस्तै ग्ल्यान्स्ड, यसमा पनि ट नै छ, ग्ल्यान्स्ड। लुक्ड, लुक्डमा पनि ट छ। अब एफआइएलएले फिल्ड त हुँदैन नि त, यो त फिल्ड ड साउन्ड हो नि त, त्यसले गर्दा यसको डी साउन्ड राइट छ। त्यस्तै नम्बर 12 मा हेर्नुहोस्, the initial sound in the word teacher is transcript as भनेको छ। टिचर भनेपछि त ट साउन्ड चाहियो नि त, त्यसले गर्दा बी। हेर्नु सेम्बलको कुरा पनि छ, मैले तपाईँहरूलाई अगाडि नै भनेको छु त्यो सेम्बल राम्रोसँग हेर्नु होला है भनेर। यसरी पनि क्वेसन आइरहेको छ। त्यसो भएको हुनाले यसमा बी ट, टिचर ट आयो नि त सुरुमा, त्यसले गर्दाखेरि तपाईँले ट चाहिँ ट सेम्बल भएको चाहिँ राइट लगाउनु पर्ने भयो। त्यस्तै नम्बर 13 मा हेर्नुहोस्, the final sound in the word apple, ल हेर्नुहोस् है, is transcript as final भनेको छ अन्तिममा, एन्थममा चाहिँ एप्पल भनेपछि त ल साउन्ड आयो नि त, त्यो त सोझै बुझ्नुभयो नि त। त्यसैले तपाईँको ए चाहिँ यसको राइट आन्सर हो। र त्यस्तै गरेर तपाईँ क्वेसन नम्बर 14 मा हेर्नुहोस्, the final sound in the word bath is transcript as भनेको छ। बाथ थ साउन्ड छ नि त, थ साउन्ड छ नि त। अब बीको the sound छ, सीमा ट साउन्ड छ, डीमा स साउन्ड छ भनेपछि हामीलाई बाथ थ चाहियो, थ त सुरुमा छ हेर्नुहोस् सेम्बल, त्यसले गर्दा सुरुको आन्सर हो। त्यस्तै नम्बर 15 मा हेर्नुहोस्, the final sound in the word buzz, buzz is transcript as होइन, ज साउन्ड छ, त्यसले गर्दाखेरि ज त तपाईँको चाहिँ सीमा पनि ज नै साउन्ड छ, अब डीमा ड साउन्ड छ, एमा स साउन्ड छ, तर हामीलाई बज भनेर चाहिएको छ नि त। बज पनि कस्तो भने त्यो हामीले चाहिँ एबिसिडीको चाहिँ जेड साउन्ड जस्तो बज ज साउन्ड चाहिएको हुन्छ, किनभने माथि पनि त्यस्तै छ, त्यसले गर्दाखेरि हाम्रो बीको आन्सर करेक्ट हो भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त नम्बर 16 मा, the final sound in the word जज is transcript as जज। हेर्नुहोस् त जज, जजमा जहिले पनि डी र 3 जस्तो साउन्ड आएको हुन्छ, त्यसले गर्दा नम्बर सी चाहिँ राइट हो, अर्को चाहिँ होइन, किनभने डी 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 छ नि त त्यहाँ, डी र जी छ, त्यसले गर्दा जज, जज भन्दा ज साउन्ड चाहिँ यो खालको आएको हुन्छ, त्यसले गर्दा यो राइट हो भनेर बुझ्नु होला। त्यस्तै नम्बर 17 मा the final sound in the word ring, होइन रिङ म आयो नि त, म साउन्ड भनेको बीको, हेर्नुहोस् त नलाई यस्तो तल ल्याएको हुन्छ नि त। अब एमा न साउन्ड छ, जीमा ग साउन्ड छ, अनि त्यस्तै डीमा चाहिँ ङ भनेर त त्यो एनके भएको छ नि त, त्यसले गर्दाखेरि हामीलाई त रिङ मात्रै ङ मात्रै चाहिएको छ नि त, त्यसले गर्दा बीको चाहिँ राइट आन्सर हो। नम्बर 18मा हेर्नुहोस्, the initial sound in the word teacher, यो त बुझिसक्नुभयो, टिचरको अब तपाईँहरूले मिलाउनुहुन्छ, यो रिपिट भएको मात्रै कुरा हो। त्यस्तै 19मा हेर्नुहोस् त, the initial sound in the word phone, फ आयो, फोन बिएचबाट त फ आउँछ, त्यसले गर्दा याफ भनेको याफले चाहिँ सेम्बल गर्छ फ, त्यसले गर्दा बीको राइट आन्सर हो। त्यस्तै नम्बर 20मा हेर्नुहोस्, the initial sound in the word chocolate, chocolate भनेपछि च आयो नि त हेर्नुहोस् त सुरुमा, र टी र त्यो स क्या स जस्तो याफ जस्तो देखिने साउन्ड हेर्नुहोस् त सुरुमा छ नि त। अब बीमा क छ, सीमा स स्मल स छ, अनि डीमा चाहिँ क्यापिटल स को चाहिँ सिम्बल छ भनेपछि त हामीलाई अगाडिकै राइट हो नि त आन्सर, त्यसले गर्दा यो ए को चाहिँ राइट आन्सर हो भनेर तपाईँहरूले यो बुझेर तपाईँ अभ्यास गर्नुहोला। हामीले यो एउटा अचम अझै छ हेर्नुहोस्, म तपाईँलाई धेरैभन्दा धेरै प्र्याक्टिस गराउने मेरो इन्टेन्सन थियो। तपाईँले हेरिदिनु भयो भने कम्तीमा यो वर्डहरू कापीमा लेखेर अथवा यत्तिकै हेरेर पनि तपाईँ प्र्याक्टिस गर्नुभयो भने धेरै नै बुझ्नुहुन्छ। र मैले तपाईँहरूलाई बुझाउनको लागि पनि मैले चाहिँ नेपालीमा अझै पनि तपाईँहरूलाई व्याख्या पनि गरिदिरहेको छु। जस्तो the initial sound in the word, हेर्नुहोस् त यो यसको उच्चारण के होला, ल हेर्नुहोस् त, is transcript as भनेको छ नि, यो हामीले गोस्ट भन्छौँ, त्यस्तो होइन, यो त गबाट आउने साउन्ड हो, त्यसले गर्दा हामी यसलाई चाहिँ हामी घोस्ट भन्दैन, यसलाई गोस्ट भन्छौँ, गोस्ट, गो क साउन्ड हो, गोस्ट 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 भएको हुनाले सुरुकै आन्सर हो। नम्बर 5मा हेर्नु, the initial sound in the word zebra, zebra भनेको त्यो जेट आयो, तपाईँ बुझिहाल्नुहुन्छ अगाडिको साउन्ड, त्यही जेट भइहाल्यो, रातोमा म देखाइदिइरहेको छु आन्सर। त्यस्तै 6मा हेर्नुहोस् त, the initial sound in the word sigh, sigh एसएचबाट मोटो स आउँछ है, त्यसले गर्दाखेरि मोटो छ भनेपछि तपाईँले बुझिसक्नुभयो स्याम्पलमा नम्बर बी आन्सर हो। नम्बर 7मा हेर्नुहोस्, the initial sound in the word think, थ आयो नि त, थिङ्कमा थ आयो, थको सिम्बल तपाईँले बुझिहाल्नुभयो, त्यसले गर्दा नम्बर बी चाहिँ यसको आन्सर हो। नम्बर 8मा हेर्नुहोस् त, the initial sound in the word jam, ल हेर्नुहोस् जाम, ज नै आएको छ नि त, तर द कस्तो आयो, डी र 3 जस्तो चाहिँ ज यसको राइट आन्सर हो, त्यसले गर्दाखेरि ए आन्सर भयो। त्यस्तै नम्बर 9मा हेर्नुहोस् त, the initial sound in the word cat, cat भनेपछि त क आयो नि त साउन्ड, त्यसले गर्दाखेरि आन्सर चाहिँ ए को आन्सर रहेछ भनेर यसलाई तपाईँ राम्रोसँग बुझ्नुहोला र तपाईँहरूको क्वेसन यसरी आएको हुन्छ, तपाईँ नआत्तिकन गर्नुहोला, परीक्षामा नमिल्ने भन्ने नै छैन। त्यस्तै गरेर मैले भवेल डिप्थोङको बारेमा पनि यहाँ सिकाउन खोजिरहेको छु। ल हेर्नुहोस् त, which of the following pair of words has a similar vowel sound, ल हेर्नुहोस् है, भनेर तपाईँलाई सिमिलर भवेल साउन्डहरू तलका कुन कुन हुन् भनेर यसरी दिएको छ, तपाईँ यसलाई पनि राम्रोसँग बुझ्नुहोला। जस्तै बियर भन्यो, अब यसको उच्चारण कस्तो हुने भयो भने एउटा चाहिँ बिइआर भनेको बियर भयो, अर्को बिइएआर बेयर बेयर भयो, यो त मिलेन नि त। तपाईँको चाहिँ एउटामा चाहिँ ए आयो, एउटामा ए आयो, ए ई र ए त फरक पऱ्यो नि त। त्यस्तै गरेर अर्को चाहिँ here and here, ल हेर्नुहोस् एउटा आयो here, year year आयो हियर, अनि अर्को याचआरई हेयर आयो, हे अनि ए अ आयो, फरक पऱ्यो नि त, त्यसले गर्दा त्यो पनि मिलेन। त्यस्तै सीमा हेर्नुहोस् त, म तपाईँलाई भनिरहेको छु, सीमा हेर्नुहोस् त नियर भनेको छ, नि अर आछ, ए इयर इयर आछ नि त। त्यस्तै दियरमा हेर्नुहोस् त, they are भएको छ, टिएचआरई दियर होइन डियर, they are भने चाहिँ ए अ ए आछ नि त। तपाईँको डिप्थङ मैले तपाईँलाई अघि नै अगाडि स्क्रिनमा देखाइसकेको छु, हो त्यसो भएको हुनाले यो पनि मिलेन। तर डीमा हेर्नुहोस् त, के ए नै इय ए ए नै आएको छ दुइटैमा उच्चारणमा, के, त्यस्तै गरेर पेय एउटै ए ए आएको छ, त्यसले गर्दाखेरि डी चाहिँ यसको राइट आन्सर हो भनेर यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै नम्बर 2मा हेर्नुहोस्, which of the following pair of words has a similar vowel sound, ल हेर्नुहोस् सिमिलर भवेल साउन्ड कुन चाहिँमा छ भन्ने वर्ड दिएको छ, जस्तै त्यहाँ वर्ड दिएको छ, हेर्नुहोस् म उच्चारण गरेर देखाइदिन्छु। सुरुको के छ, पुट, बुट भन्ने छ, र अर्को के छ, फुट, बुट पुट, ल तुरुन्तै छ, यसमा चाहिँ उ नै छ तर क्विक छ। त्यस्तै अर्को बीमा हेर्नुहोस् सिट, सिट चाहिँ त्यो ई चाहिँ लामो ई छ होइन, अलि लङ भवेल छ। त्यस्तै अर्को एसआइटी सिट भनेको छ, त्यो चाहिँ सर्ट छ, त्यसले गर्दा लामो र छोटो त मिलेन, त्यसले गर्दा बी पनि भएन। अब नम्बर डीमा हेर्नुहोस् त, गुड फुट, यसमा दुइटैमा उ छ तर दुइटैको लामो छ। अब गुड फुट हुन्छ नि त, फुट गुड हुने भएको हुनाले यसमा चाहिँ एउटै उच्चारण उ लामो छ। त्यस्तै यसमा अर्कोमा हेर्नुहोस् त, लुक अनि लुक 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 भनेपछि यसमा पनि अलिकति त्यो सेम्बल चाहिँ मिलेन। त्यसो भएको हुनाले यसमा चाहिँ हामीले गुड फुड भन्ने चाहिँ एउटै हामीले उच्चारण भेटायो, उ उ लामो लामो। त्यसो भएको हुनाले नम्बर सी चाहिँ यसको राइट आन्सर छ। त्यस्तै नम्बर 3मा हेर्नुहोस्, which of the following pair of words has a similar vowel sound भनेको छ। अब यसमा नेम, अब यो डिप्थोङ हो नि त। अब यसमा तपाईँले कसरी बुझ्नु पर्यो भने नेम भनेको छ एउटा, अनि अर्को के भनेको छ, थेम भनेको छ। थेम एउटामा इआई थे ए नेम एम आएको छ, अर्कोमा चाहिँ के आएको छ, थेम भनेपछि थे एम आएको छ, ए आएको छ, एउटामा एई आएको छ। हो, त्यसले गर्दा यो पनि मिलेन। दोस्रोमा हेर्नुहोस् त बीमा गेम सेम भनेको छ नि, यसमा दुइटैमा के आएको छ, इएम इएम नै आएको छ। हेर्नुहोस् एम एम ए गेम एम आयो, अब ए ए ए ई एम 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 आएको छ दुइटैमा, सेम गेम एउटै आयो नि त, एम एम आयो नि त। त्यसले गर्दाखेरि यो बीको मिलेको छ। अब मेन र म्यानमा यो म्यान भयो, अर्को मेन भयो, यो पनि मिलेन, या आयो अर्कोमा ए आयो, त्यसले गर्दा यो पनि मिलेन। त्यस्तै टेक र ब्याकमा हेर्नुहोस् त, टेक भनेमा टेक भएको छ, अर्कोमा ब्याक या आएको छ, अर्कोमा ए आएको छ, ए आएको छ, त्यसले गर्दा त्यो पनि मिलेन। त्यसैले यसको राइट आन्सर गेम सेम भन्ने एउटै चाहिँ भएको हुनाले नम्बर बी चाहिँ यसको राइट आन्सर हो। त्यस्तै गरेर अर्को नम्बर 4मा हेर्नुहोस् त, which of the following pair of words has a similar vowel sound भनेको छ नि, हट हट, यसमा पनि त्यो मिलेन। हेर्नुहोस् हटको चाहिँ हट आयो, यसमा हट हट एचइआरटी हट आयो, एउटामा अ आयो एउटामा आ आयो, मिलेन। कफ कफ, अब यसमा चाहिँ हेर्नुहोस्, यसमा चाहिँ यो सिएयुजिएचटी कौट भयो, अनि अर्को चाहिँ सिओयुआरटी कौट भयो, यो दुइटैमा औ औ आएको छ, त्यसले गर्दा यो बीको चाहिँ राइट भयो। त्यस्तै गरेर नट र नोटमा पनि मिलेन, एउटामा नट छ एउटामा नोट छ, त्यसले गर्दा त्यो पनि एउटामा चाहिँ अ र एउटामा औ भएको हुनाले त्यो पनि मिलेन। त्यस्तै पट र पौटमा पनि मिलेन, एउटामा चाहिँ पट छ अर्कोमा पाट छ, पिआरटी पाट छ, पा आ आएको छ एउटामा अ आएको छ, त्यसले गर्दा त्यो पनि मिलेन। त्यसैले यसको right answer cut cout cout CAUGHT cout COURT cout, एउटै खालको आएको हुनाले ओ आएको हुनाले यो चाहिँ राइट आन्सर हो। नम्बर 5मा हेर्नुहोस्, which of the following pair of words has a similar vowel sound भनेको छ। अब यसमा हेर्नुहोस् त, यो तपाईँहरूले चाहिँ यसलाई बुझिहाल्न पर्यो। अब के छ, बाई बाई I आएको छ नि त, I आएको छ, बोईमा ओइ आएको छ, त्यसो भएको हुनाले यो पनि मिलेन, ओइ र चाहिँ आई त मिलेन नि त। त्यस्तै गरेर हाई टाई चाहिँ मिल्ने भयो, किनभने यो दुइटैमा एउटै आएको छैन, आई आएको छ, हाई भने चाहिँ हाई भने चाहिँ आई आएको छ, अनि यसमा टाईमा पनि आई आएको छ, दुइटैमा भवेल एउटै आएको छ, टाईमा पनि आई आएको छ, सेम भएको हुनाले यो चाहिँ राइट भयो। से र साईमा पनि मिलेन, किनभने सेही छ एउटामा, एउटामा साई आई आएको छ, एउटामा एई आएको छ, त्यसले गर्दा त्यो मिलेन। त्यस्तै डीमा हेर्नुहोस् त, टोय भनेको छ, ऐ आएको छ यसमा, एउटामा ऐ आएको छ, अर्कोमा ओइ आएको छ, डे ऐ आएको छ, त्यसले गर्दा एउटामा चाहिँ ए आयो ए आयो, अर्कोमा चाहिँ के आयो त भन्दा ऐ आयो, त्यसले गर्दा यो पनि मिलेन। त्यसो भएको हुनाले हाई टाई चाहिँ यसमा मिल्यो। त्यस्तै नम्बर 6मा हेर्नुहोस्, which of the following pair of words has a similar vowel sound भनेको छ। अब यसमा हेर्नुहोस् त, फियर फियर, यसमा पनि यो मिलेन, फियर फियर, ल फियर फियर भने चाहिँ एउटामा चाहिँ इय आएको छ, अर्को चाहिँ फियर भनेको चाहिँ अर्कोमा चाहिँ इय आएको छ, त्यसले गर्दा यो फरक पर्यो। अनि त्यस्तै गरेर डियर र डियरमा हेर्नुहोस् त, यो दुइटैको उच्चारण एउटै छ, डियर अनि त्यस्तै गरेर डियर भनेपछि दुइटैमा इय इय आएको छ, त्यसले गर्दा यो चाहिँ राइट भयो। त्यस्तै एयर र इयरमा हेर्नु नि, यसमा चाहिँ इयरमा एआर आएको छ, होइन आर एयर भने चाहिँ आर एयर आएको छ, अनि इयरमा चाहिँ ए इय आएको छ, त्यसले गर्दा यो पनि मिलेन। त्यस्तै अर्को हेर्नुहोस् त, बियर र बारमा, अब यसमा बेयर भनेर एयर भनेर आयो, बारमा चाहिँ आइ, त्यसले गर्दा यो पनि मिलेन। त्यसो भएको हुनाले यो छुट्याउँदाखेरि तपाईँहरूले डिप्थङलाई ख्याल गरेर सेम सिमिलर भएको लाई तपाईँहरूले यसरी चाहिँ प्र्याक्टिस गरेर अलिकति माइन्डलाई मेकअप सेटअप गरेर तपाईँ जानुभयो भने मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण कन्सोनेन्ट र भवेलको बारेमा पनि तपाईँको एक्जाममा बिग्रिने छैन। र मैले धेरै एक्सर्साइजहरू तपाईँलाई देखाइदिएँ, प्र्याक्टिस राम्रो होस् भन्ने उद्देश्यले यो मैले गरेको हो। मैले कन्सोनेन्ट र भवेलको बारेमा सिम्पल कन्सेप्ट र केही प्रश्नहरूको उत्तरलाई पनि मैले यहाँ व्याख्या गरिदिएको छु। तपाईँहरूको परीक्षालाई एकदमै फोकस गरेर मैले यो बनाएको थिएँ कि तपाईँहरूको एक्जाम राम्रो होस् भनेर। र thank you for watching my video, have a good day. र तपाईँहरूले माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, मलाई काम गर्ने हौसलाहरू तपाईँहरूले दिनुभएको छ र मलाई लाग्छ तपाईँहरूले यस्तै खालका हौसलाहरू दिँदै जानुभयो भने म धेरै खालका तपाईँहरूकै अङ्ग्रेजी प्रमोट गर्नको लागि, सुधार गर्नको लागि म यस्ता खालका भिडियोहरू सधैँ लिएर आउनेछु। र please don't forget to like, share, comment and subscribe if you like भन्दै म आजको दिन तपाईँहरूको राम्रो होस् र परीक्षाको तयारी राम्रो गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।